चारवटा रोप्न पाइएन, चारवटा रोप्न पाइएन, एउटा एउटा, एउटा एउटा।
भयो। आज एकदम खुसी लाग्यो।
होला भन्, साइली बहिनी, होला भन्।
होइन, माननीयलाई व्यङ्ग्य गरेको हो क्या हो गीतले?
होइन, मैले अर्कै भन्नु भनेको थिएँ क्या।
रोपेको हेरिन्छ, कसले कस्तो रोप्दो रहेछ।
अलिअलि त जाने।
अनि मैले सोधेँ तिमीलाई फेरि, होइन?
हजुर। नमस्कार।
ल, जाउँ त जाउँ।
यहाँ यो मन्त्रीज्यू, यहीँ नै हो।
ल, ल, दाइ, ल। कहाँ चिन्दिनँ त? पढ्दादेखिको सावित्रीलाई चिन्दिनँ। सँगै हो त, हामी पढेकै सँगै हो।
अनि साथीभाइ चाहिँ यस्तो, हामी यस्तो।
कस्तो उस्तै नै छ त।
फरक छ, फरक छ।
तपाईँ चस्मा लाएर झन् के जति ठिक छ, ठिक छ।
यस्तो भयो।
ल, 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 पारा आयो।
ल, ल, उता, उता, उता। ए, ठिक छ, ठिक छ।
खै ल्याउनुहोस्। औ, त्यो ल्याउनु त कोदाली। खै कोदाली ल्याउनु त।
झार झार मरेन, झार मरेन अलिक।
कति गहिरो?
चारवटा रोप्न पाइएन, चारवटा रोप्न पाइएन, एउटा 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 एउटा। एक एकवटा रोप्नु।
ए ल
माननीयज्यूले रोप्नु भएको यो।
ल अब गर्नुहोस्, ल तपाईँहरू गर्नुहोस्। ल ल भयो, ल तपाईँलाई दिएँ, ल है त, ल अब सुरु गर्नुहोस्। ल भयो भयो। ल आज एकदम खुसी लाग्यो, हामीले धेरै वर्ष पछाडि सामूहिक रूपमा रोप्यौँ। यो राम्रो होस् तपाईँहरूको, सधैँ गर्नुहोस् है। हस् ल ल ल ल ल ल खाता पनि लगाइदिएँ मैले, ल तपाईँलाई खाता पनि लगाइदिएँ।
मेलो बाउसेको काम हो यो।
ल आउनु। ल ल ल। यो नेपालले सरकारले नै अहिले साउन 16 गतेका दिन राष्ट्रिय कोदो दिवसको रूपमा मनायो। रूम्जाटार उर्वर भूमि हो, यो प्रख्यात भूमि पनि हो, पूर्वको सबभन्दा समथल भूमि। यहाँ गुरुङ समुदायहरू बस्छन्, अलिकता सिँचाइको अभाव भएको ठाउँ। यहाँ धान उत्पादन त्यति हुँदैन रूम्जाटारमा, कोदो उत्पादन असाध्यै राम्रो हुन्छ। त्यसैले ओखलढुङ्गा जिल्लाले नै यसलाई कोदो भूमिका रूपमा, कोदो जोनका रूपमा स्थापना गरेर आज पहिलोचोटि जिल्लाले नै, नगरपालिकाले कोदोको जोन भूमिका रूपमा यसलाई स्थापना गरेर यहाँ हामीले सुरुवात गरेका छौँ। रूम्जाटारको कोदो देशव्यापी रूपमा प्रख्यात छ र यो अर्ग्यानिक पनि छ। यसबाट राम्रो उत्पादन होस् भनेर म काठमाडौँबाट आएर आज सुरुवात गरेको छु। सबैलाई धन्यवाद दिन चाहन्छु।
जस्तो तपाईँले भने जस्तो यो रूम्जाटार चाहिँ एउटा उर्वर भूमि हो। यो उर्वर भूमिमा के किसानहरूको लागि चाहिँ मल बिउ र प्रविधिको पहुँचमा कति छ र यो के यो पर्याप्त छ जस्तो लाग्छ?
अब हामी यसलाई अभाव हुन नदिने प्रयत्न गर्छौँ आगामी दिनदेखि। हिजो यसका कमी कमजोरी के थिए, अब पालिकाले नै, नगरपालिकाले नै यसलाई मनाउन सुरुवात गरेपछि यहाँका अभावलाई नगरपालिका नभएदेखि हामीले सङ्घ र प्रदेशलाई पनि पहिलो प्राथमिकता दिएर काम अगाडि बढाउँछौँ।